हुँदै हाइवेको रम्फूमा पुग्नेछ। एसपीले निरीक्षण गरे बापत बाइकहरू हेर्नुमा आउँदैछ। यहाँनिर लगभग 25देखि 30 देख्नुमा आइरहेको छ। र यहाँनिर फ्ल्यागहरू लगाएर अनि एउटा गाडीमा एउटा गाडी, बोलेरो गाडीमा एउटा बक्स छ। झन्डा, पाँचवटा झन्डा लगाइएको छ।
विमल गुरुङ जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! विमल गुरुङ जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! विमल गुरुङ जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! हृदय तामाङ मुर्दाबाद!
साइलेन्स भयो, अलिक नारा लगाऊ है, नारा।
जय विमल! जय विमल! जय गोर्खा! जय गोर्खा! जय गोर्खा! जय गोर्खा! जय गोर्खा!
सबको प्राण हो यो।
पनि थपिसक्यो।
म त।
आँगनमा बाइक ऱ्याली भटाभट गरी आइरहेका छन् र चिया खाजाको लागि एकछिन रोकिदिने, जति पनि बाइक ऱ्यालीमा आउनुहुँदैछ एकैछिन यहाँ विश्राम गरेर चिया खाजाको लागि बसिदिने म अनुरोध गर्दछु।
उम्मेद्वार पहाडको भूमिपुत्र अनि सुयोग्य उम्मेद्वार श्री अमरसिंह राईलाई भारी बहुमतले विजयी बनाऊ।
हेलो हेलो, हाम्रो भीम भुजेल जहाँ भए तापनि तपाईँ यहाँ स्टेजमा आइदिने हामी यहाँबाट आग्रह गर्दछौँ।
आहा, कता हिँडेको साथी? यी जाति टुक्रिएर लथालिङ्ग भइसक्यो, यसो सम्झाउँदै हिँडेको नि।
र हामी।
जय गोर्खा, जय गोर्खाल्याण्ड, जय जय काले बक्काले, जय जय काले बक्काले, जय जय काले बक्काले, जय गोर्खा, जय गोर्खाल्याण्ड। विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, राजु विष्ट जिन्दाबाद, राजु विष्ट जिन्दाबाद, जय गोर्खा। ल अब हामी सबै ओह्रालो ल।
हामी एक हौँ, जात हाम्रो अनेक भए पनि हामी एक हौँ, भाषा हाम्रो अनेक भए पनि।
गाडीको अगाडि हुँदैन? गाडीको अगाडि छिरौँ न, गाडीको अगाडि।
जय गोर्खा, जय गोर्खा।
बस।
जय गोर्खा, जय गोर्खाल्याण्ड।
जाउँ।
विरुद्धमा कमल चिरमा भोट देऊ।
ओइ, झन्डै पुग्यो नि।
तेस्रो बदलाको क्रममा कमलको फुललाई भोट दिएर ब्यालेट बुलेटको बटन ब्यालेटमा भोट दिएर जिताउनुहोस्। आफ्नो जातिलाई चिनारीको सम्पर्क गर्नुहोस्।
बिमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आरबी राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आरबी राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कमलको चिन्हमा भोट देऊ, भोट देऊ, भोट देऊ। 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 हाम्रो माग तिम्रो माग गोर्खाल्याण्ड, गोर्खाल्याण्ड, गोर्खाल्याण्ड। हाम्रो माग तिम्रो माग गोर्खाल्याण्ड, गोर्खाल्याण्ड, गोर्खाल्याण्ड। हाम्रो माग तिम्रो माग गोर्खाल्याण्ड, गोर्खाल्याण्ड, गोर्खाल्याण्ड। पहाड डुवर्स एउटै हो, पहाड डुवर्स एउटै हो, पहाड डुवर्स एउटै हो। कमलको चिन्हमा भोट देऊ, कमलको चिन्हमा भोट देऊ, कमलको चिन्हमा भोट देऊ। शहीदको आत्मा अमर रहोस्, शहीदको आत्मा अमर रहोस्, शहीदको आत्मा अमर रहोस्, शहीदको आत्मा अमर रहोस्। शहीदको नानीले के भन्छ? शहीदको नानीले के भन्छ? शहीदको रगतले के भन्छ?
अगाडि जानुपर्छ है भाइ।
हजुर, अलिकति अगाडि।
गाडीभन्दा पनि अगाडि जाउँ है।
जय गोर्खा।
उभिएर खिच न, उठ, उभ न।
त्यसरी उभिएर?
उभ न, उभ न।
उभ्नु सक्दिनँ नि हौ म।
हरेक मुटुको धड्कन अनि सबको प्राण हो यो गोर्खाल्याण्ड, गोर्खाल्याण्ड।
हाम्रो क्यामेराको भाइ कहाँ गयो?
यो त टोइलेट पो बनाएको छ, टोइलेट पो बनाएको, टोइलेट बनाएको।
गोर्खाको स्वाभिमानलाई जोगाइराख्नुहोस्, कमलको चिनोमा भोट दिनुहोस्। गोर्खाल्यान्डको निम्ति शहीदहरूलाई सम्झेर कमलको चिनोमा भोट दिनुहोस्, कमलको चिनोमा भोट दिनुहोस्। शहीदको सपनालाई साकार बनाउनको निम्ति, गोर्खाको चिनारीलाई बचाउनको निम्ति कमलको चिनोमा भोट दिनुहोस्।
भारतीय जनता पार्टीको कमलको चिनोमा भोट दिनुहोस्।
शहीदहरूको बनाउनको निम्ति कमलको चिनोमा भोट दिनुहोस्।
भरे त भ्याउँदैन होला, भोलि मात्रै होला। हजुर, युट्युबमा हुन्छ।
दुई नम्बरमा बटन दबाएर, दुई नम्बरमा बटन दबाएर श्री गोर्खाको सुपुत्र राजु विष्टलाई विजयी तुल्याउनुहोस्। शहीदहरूको सपना, शहीदहरूको एकमात्र सपना गोर्खाल्यान्डको निम्ति हजुरहरूले दुई नम्बरमा दबाएर, दुई नम्बरमा दबाएर कमलको फुललाई भोट दिनुहोस्। कमलको फुललाई भोट दिएर हजुरहरूले गोर्खाको सपना साकार बनाउनुहोस्।
जय गोर्खा, जय गोर्खा।
बुलेटको जवाब ब्यालेट मार्फत दिँदै 2 नम्बरमा कमलको फुललाई विजय तुल्याउनुहोस् भनी हामी नम्र निवेदन गर्दछौँ। शहीदको सपनालाई साकार तुल्याउँदै 2 नम्बरमा कमलको चिनोलाई भोट। 10 मिनट मात्र, 10 मिनटको लागि, 10 मिनटको लागि बाइक सबै यहाँ भित्र हालिदेऊ। बाइकलाई भित्र जान्छ, बाइक भित्र जान्छ।
रम्फूवासीलाई हामी यहाँबाट सम्बोधन गर्छौँ। आज हामी तपाईँहरूको अगाडि भोट माग्न आएको होइन। आज हाम्रो जाति सङ्कटमा परिरहेको छ। हाम्रो छोरा र छोरीहरू सुरक्षित छैन। बङ्गालको दमन नीतिको कारणले गर्दाखेरि कुनै पनि समयमा हाम्रो छोराहरू छोरीहरू शहीद हुन गइरहेको छ। यसर्थ हामी सम्पूर्ण रम्फूवासीलाई निवेदन गर्दछौँ, बुलेटको बदलीमा जवाब दिँदै, ब्यालेट मार्फत जवाब दिँदै, इभीएम मसिनको 2 नम्बरमा कमलको चिनोमा दबाउँदै श्रीमान राजु विष्टज्यूलाई विजय तुल्याउनुहोस् भनी तपाईँलाई निवेदन गर्दछौँ हामी। किनभने यसपालि कुनै पार्टी, कुनै दल र कुनै व्यक्तिगतको चुनाव भन्दाखेरि बेसी यसपालि हामी हाम्रो जाति सङ्कटमा परेको छ, हाम्रो भाषा सङ्कटमा परेको छ। आज हाम्रो भाषा र हाम्रो जातिलाई उन्मुक्ति दिलाउनुको लागि आज हामी समस्त युवाहरू सडकमा उर्लेको छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो गोर्खा जातिको निम्ति आज हामी आफै भगत सिंह भएर निक्लेको छौँ, हामी आफै गान्धीजी भएर निक्लेको छौँ, हामी आफै अम्बेडकर भएर निक्लेको छौँ। यसर्थ म सम्पूर्ण रम्फूवासीलाई यहाँबाट निवेदन गर्दछु, सम्पूर्ण रम्फूवासीलाई निवेदन गर्दछु कि तपाईँहरूले 18 तारिकको दिन, पर्सिको दिन भोट हाल्दाखेरि एकपल्ट छातीमा हात राखेर ती हाम्रो दाजुभाइहरूलाई जसको टाउकोमा निधारमा र छातीमा गोली ठोक्यो, त्यो तपाईँहरूले कृपया गरी सम्झिनुहोस्। त्यो सम्झेर मात्र तपाईँहरूले भोट हाल्नुहोस् भनी म यहाँबाट तपाईँहरूलाई अपिल गर्दछु। हिजोको दिनमा स्ट्राइक भएको बेलामा 105 दिनको स्ट्राइकमा हाम्रो घर घरमा घेवाको लागि, क्रियाको लागि रासन लिएर आउँदाखेरि पनि सिलगढीमा तृणमूलको तत्त्वहरूले हाम्रो दिदीबहिनीको हातबाट रासन खोसाएको तपाईँहरूले बिर्सिनुहुन्छ भन्नुहोस् त? तपाईँहरूले बिर्सिनुहुन्छ? हाम्रो केटाकेटी पढ्नु भएको केटाकेटीलाई त्यहाँको तृणमूलको दलालहरूले थप्पडी खुवाउँदै तिमी कोथाइ के गोर्खाल्याण्ड के भन्दै थप्पडी खुवाउँदै हाम्रो नानीहरूलाई टर्चर गरेको तपाईँहरू बिर्सिनुहुन्छ? त्यसको जवाब यसपालि तपाईँहरूले ब्यालेट मार्फत दिनुहोस्। यसपालि तपाईँहरूले 2 नम्बरमा बटन दबाएर तपाईँहरूले दिनुहोस्। हाम्रो पढ्नु भएको स्कुलको नानीहरूलाई पनि तृणमूलको तत्त्वहरूले त्यसरी थप्पडिकाएर प्रश्न गरेको थियो। बिचरा हाम्रो नानीहरूको दिदीबहिनीहरूको रासन लिन जाँदाखेरि गाडीबाट खोसाउँदै रुँदै माफ माग्दाखेरि पनि उहाँहरूले गाडीबाट जबरजस्ती गुन्डागर्दी गरेको आज हामीले भुल्नु हुँदैन। आज यहाँ बङ्गालको एक दुई पैसामा यहाँ चम्चागिरी गर्नेहरू छन्। म उहाँ दाजुभाइहरूलाई पनि यहाँबाट भन्न चाहन्छु, भोलिको दिनमा तपाईँको छोरा, तपाईँको नाता नातिनीले पनि तपाईँलाई सराप्नेछ। यसर्थ मेरो दाजुभाइ हो, आज तपाईँहरू जुनै दलमा भयो भने पनि दल आफ्नो आफ्नो छ। 18 तारिक बादमा तपाईँहरू टिएमसी गर्नुहोस्, 18 तारिक बादमा तपाईँहरू
गर्नुहोस्, तर यसपालि जातिलाई बचाउनुको निम्ति जातिमा हात राखेर सोच्नुहोस्। एकपल्ट भोट गर्नभन्दा अगाडि 2 नम्बरमा तपाईँहरूले नबिर्सिनुहोस्, कमलको चिन्ह यस्तो चिन्ह हो जसले हाम्रो जातीय जुन सङ्कटलाई समस्याको समाधानतर्फ लिएर जानेछ। यसर्थ भारतीय जनता पार्टीले पनि मेनिफेस्टोमा हालेको छ, सर्वप्रथम 11 जात गोष्ठीलाई उहाँहरूले अनुमोदन गर्नेछ भनेर जितेको खण्डमा त्यसको पश्चात उहाँहरूले हाम्रो पहाडको राजनैतिक समस्याको समाधान पनि गर्नेछ भनेर भारतीय जनता पार्टीले आज यस्तो राष्ट्रिय पार्टीले उहाँहरूको आफ्नो मेनिफेस्टोमा हाम्रो समस्याहरूलाई अन्तर्भुक्त गरेको छ। त्योभन्दा ठुलो कुरो केही पनि होइन। यसर्थ म फेरि अन्तिम चरणमा यो म चुनावको अन्तिम घडीमा म तपाईँहरूलाई यहाँबाट जानुभन्दा अगाडि यही निवेदन गर्दछु, हामीले हाम्रो आमाहरू, हामीले हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू शहीदको लास हप्तै पछि हाम्रो पहाडमा चढ्दाखेरि जुन चाहिँ हामीले आँसु बगाएको थियौँ त्यो गोहीको आँसु होइन भनेर हामीले यसपालि प्रुभ गर्नुपर्नेछ। त्यो जुन चाहिँ आँसु हामीले झारेको छौँ त्यो बिर्सिनु हुँदैन। यसर्थ तपाईँहरूले 18 तारिकको दिन 2 नम्बर इभिएममा कमलको फुलमा बटन दबाएर श्रीमान राजु विष्टलाई विजय तुल्याउँदै गोर्खाको स्वाभिमानलाई सधैँ, गोर्खाको टोपीलाई सधैँ अन्नपूर्ण झैँ चुच्चुरोमा राखेर तपाईँहरूले यो स्वाभिमानलाई सदैव कायम राख्नेछ भन्दै म तपाईँहरूबाट बिदा लान चाहन्छु। जय गोर्खा, जय गोर्खाल्याण्ड। विशेष गरेर रम्फूका जनसाधारणलाई क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी साथै यसपालिका संयुक्त उम्मेद्वार राजु विष्टलाई भोट गरिदिने अपिल गर्दछु। तपाईँहरूको जमिनलाई उच्छेद गर्ने ती तृणमूल सरकारको विरुद्धमा गणतन्त्र ढङ्गमा तपाईँहरूले सठिक जवाब दिने समय 18 तारिक हो। यसै कारणले गर्दा तपाईँको जमिन खोस्ने, तपाईँको नानीको भविष्यसँग खेलवाड गर्ने, तपाईँको इच्छा र आकाङ्क्षालाई कुल्चिने, तपाईँलाई अत्याचार गर्ने राज्य सरकार तृणमूल कङ्ग्रेसको विरुद्ध आउँदो 18 तारिकको दिन राजु विष्टलाई कमलको फुलको चिनोमा भोट दिएर तपाईँले आफ्नो हक र अधिकारको लडाइँलाई सुनिश्चित गर्नको निम्ति सम्पूर्ण दार्जिलिङका राजनीतिक पार्टीहरू, एनजिओको संयुक्त उम्मेद्वार राजु विष्टलाई कमलको चिनोको भोटमा भोट दिएर विजयी गराइदिनुहोस् भन्ने तपाईँ समक्ष नम्र निवेदन गर्दछौँ। इन्कलाब जिन्दाबाद, जय गोर्खा, जय गोर्खाल्याण्ड। धन्यवाद।